नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई टङ्कहोलीको। म आज यो DSR प्रविधि अनुसार लगाइएका इरी भन्ने संस्थाको सहयोगमा र उसले धान परीक्षण कुन धान कति राम्रो हुन्छ यो माटोमा भनेर लगाइएका 5वटा धानमध्येमा अब 3वटा धान पसाइसकेको छ। यसैको विषयमा यहाँहरूलाई जानकारी गराउन अथवा प्रत्यक्ष देखाउन यो भिडियो बनाउन गइरहेको छु। र यो यसरी हर्दिनाथ हाइब्रिड 1 यो धान करिब करिब पसाइसक्यो। अब यो पसाइसकेको छ। यतापट्टि हर्दिनाथ हाइब्रिड 1, यतापट्टि हर्दिनाथ 3, यो पनि पसाइसकेको छ। यो अलि बढेर अलि अग्लो भएको छ, कहीँ हावा चल्यो भने पछि दाना लागिसकेपछि ढाल्ने हो कि भन्ने अलि सम्भावना बढी छ। त यसरी यतापट्टि फेरि यो चैते 5 ट्याक्कै एकैचोटि एक नासले पुरा बालाहरू निकालेको छ। त अर्कोतिर वर्षाले च्याप्दैछ, खल्लामा जति छ्यापछ्याप्ती पानी छ। अब गाह्रो पो भएको छ। अब लाग्छ यो एक महिनाभित्र यो धान त पाकिसक्छ। त्यसैले गर्दा अब यो पछि वर्षा अलि बढी भयो भने यी धान ढल्याउनका लागि अलि समस्या हुने जस्तो देखिएको छ। जे होस् समग्र रूपमा अब धान रोपेको भन्दा कम छैन, एकदम राम्रो बाला निकालिरहेको छ, राम्रो छ एकदम। यसरी एकदमै राम्रो छ धान। यो हर्दिनाथ 3, यतापट्टि हर्दिनाथ हाइब्रिड 1 धान चाहिँ राम्रो छ। अब हेरौँ वर्षाले के गर्छ, यसैमा निर्भर गर्दछ। यो चैते 5 एक नासले फुटेको छ, धान पसाएको छ। यो खासै धेरै अग्लो पनि छैन। धान हेर्दा मिडियम साइजको मसिनो, मध्यम खालको मसिनो रहेछ। अब यी धानहरू प्रायः गरेर मेरो लागि नयाँ नै हुन्, त्यसैले अब यो जान्न सकिएन यति चाँडै पाक्छन् भन्ने कुरा यो खल्ला खेतमा नभए यसको बारेमा सोच्न सकिन्थ्यो। यसरी यो पसाएको धान चैते 5, यता यो हर्दिनाथ छ, अझै भर्खर डोलाउन थालेको छ। अझै 15 दिन यसले बाला फाल्दैन। र यो गत साल पनि मैले लगाएको थिएँ, राम्रो फलेको थियो यही ठाउँमा, यही खेतमा। धेरै किसानहरूले मन पराउनु भएको थियो यो धान, तर अहिले पनि राम्रै छ। यो हर्दिनाथ छ, यसरी हर्दिनाथ छ। अब डोलाउन सुरु गरेको छ। 10-15 दिनपछि करिब करिब यो पनि पसाउँछ होला। यो रामधान, यसरी यो रामधानमा धान राम्रो छ तर मिसावट भइदिएछ। यसरी सुरुमा धान लगाउँदाखेरि त्यो सिड्रिल बक्सको अर्को ठाउँमा सरेको धान रामधान नै लास्टमा गरेको हो भन्ने हिसाबले यहाँ यदि संस्थाका हाम्रो उहाँले त्यो कुरो भन्नुभयो प्रमुखले, तर यो फरक रहेछ। बक्स पनि साफ गरिएन अनि त्यत्तिकै धान हाल्दाखेरि यो हर्दिनाथ हाइब्रिड यसमा खदेराको रूपमा आएछ। अब यो धान त बेकारै भयो, बिउन हुने भयो। हवस् त ल, आजलाई यत्तिकै। मैले यो यहाँहरूको बिचमा यो कुरा किन गरिरहेको छु भन्दाखेरि वास्तवमा डिएसआर प्रविधि अनुसार लगाउँदा खर्च थोरै, लागत खर्च थोरै लाग्ने, दुःख मेहनत कम हुने र धान चाहिँ करिब करिब रोपेको भन्दा हाराहारीमै हुने भएको हुनाले यसै अनुसार आगामी दिनमा मैले यो पुरै प्लट लगाउने हो। र तपाईँ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै खेत हुने किसान दाजुभाइ दिदीबहिनीहरूले वा स्रोत साधन नहुने, आर्थिक हिसाबले मान्छे लगाउन नसक्ने मान्छेहरूले यो प्रविधि अनुसार गर्दा एकदमै राम्रो हुन्छ भन्ने कुराहरू यहाँलाई बढी जानकारी गराउनका लागि मैले यो भिडियोहरू बनाउँदै हाल्ने काम गरिरहेको छु। हवस् त ल, आजलाई यत्तिकै, धन्यवाद, नमस्कार।